Hello guys, welcome to our YouTube channel. आज चाहिँ हजुरहरू यस च्यानल अन्तर्गत सपोर्ट एन्ड रेसिस्टेन्स मास्टर सिरिजको एपिसोड नम्बर 2 हेर्दै हुनुहुन्छ र यस एपिसोड नम्बर 2 मा चाहिँ हामीले स्ट्रेन्थ अफ सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा इन डिटेल रूपमा जानकारी लिनेछौँ र यही अन्तर्गत रहेर आज चाहिँ हजुरहरूले कुनै पनि पार्टिकुलर स्टक अथवा सेक्टरमा चाहिँ अपरेटरहरू छिरेर काम गरेका छन् कि छैनन् र तिनीहरूलाई काम गरिरहेछन् भने त्यसको फाइदा कसरी लिने हो भनेर हजुरहरूले A1 रूपमा एउटा जानकारी प्राप्त गर्नुहुनेछ। र यो एपिसोडलाई एकदम सुरुदेखि अन्त्यसम्म हेरिराख्नु होला। त्यो हेरिसक्नु भने चाहिँ हजुरले सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा एकदमै एउटा एक्सट्रिम लेभलको एउटा नलेज प्राप्त गर्नुहुनेछ भन्ने मेरो एउटा अपेक्षा छ। र सुरुमा आज हामी यसको कन्टेन्टको बारेमा जाउँ। जस्तै यहाँनिर आजको कन्टेन्ट भनेको हाम्रो strength of support and resistance भनेर भनिएको छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हजुरहरूलाई हरेक जुन सपोर्ट एन्ड रेसिस्टेन्सहरू देखिरहनु भएको हुन्छ त्यो सबै उही बराबर रूपमा बलियो हुन्छ भन्ने हुँदैन। कुनै सपोर्टहरू विक हुनसक्छ अथवा कुनै रेसिस्टेन्सहरू विक हुनसक्छ होइन। अनि त्यही अनुरूप हामीले चाहिँ कुन सपोर्ट अथवा रेसिस्टेन्स चाहिँ एकदम बलियो अथवा विक हुन्छ भन्ने कुरालाई पनि हामी जानकारी प्राप्त गर्नेछौँ। र यसमा जुन पोइन्ट नम्बर 1 मा बिग प्लेयर्स फुटप्रिन्ट भनेर देखिरहनु भएको छ, त्यसैमा चाहिँ हामीले अब अपरेटरहरू लागेको स्टक कसरी पत्ता लगाउने अनि तिनीहरूले किन त्यो पार्टिकुलर रेन्जमा आएपछि उनीहरूले डिफेन्ड गर्छन् भन्ने कुरा हजुरहरूले जान्नुहुनेछ। अब जस्तै यहाँनिर म यताउता कुरा नगरिकन सोझै टपिकमै लगौँ एकैचोटि। जस्तै हाम्रो यहाँ बिग प्लेयर्स फुटप्रिन्ट भनेर भनेको छ होइन। अब यहाँनिर हजुरहरूले पढ्नु पनि सक्नुहुन्छ होइन। के हुन्छ भन्दाखेरि कुनै पनि स्टक अथवा सेक्टरमा यदि ठुला लगानीकर्ताले यदि उनीहरूलाई प्राइस माथि उचाल्नै पर्ने एउटा इन्टेन्सनले काम गर्न खोजिरहेछन् भने उनीहरूले कहिले पनि बिस्तारी बिस्तारी स्टक्सहरूलाई तान्दैनन्, सुरुमा एकुमुलेट गरेका हुन्छन्। अनि त्यो एकुमुलेसनको फेज आइसकेपछि चाहिँ उनीहरूले जति सक्दो कम शक्ति युज गरेर ऱ्यापिडली आफ्नो प्राइसलाई मुभ गराउन खोज्छन्। किन भन्दाखेरि जति ढिलो उनीहरूले एकुमुलेट गरे त्यति माथि माथिको लेभलमा उनीहरूले सेयर धेर खानुपर्ने हुन्छ होइन। र तल्लो लेभलमा मजाले एकुमुलेट गरिसकेपछि माथिल्लो लेभलमा धेरै बिस्तारी खाँदै जानु उनीहरूको लागि अलिकति फाइदाजनक पनि रहँदैन होइन। किन भन्दाखेरि डब्लुएसिसी प्राइसहरू माथि जान्छ। त्यही भएर उनीहरूले चाहिँ सार्पली मोमेन्टम ल्याउन खोज्छन् यदि मजाले एकुमुलेट भइसकेपछि। अनि त्यही बेला चाहिँ जुन पोइन्टबाट चाहिँ उनीहरूले एकुमुलेसन गरिसकेपछि एउटा कुनै पोइन्टमा आएर सार्पली मुभ गरेको छ भने मार्केट भन्नाले स्टक पनि हुनसक्यो अथवा सेक्टरहरू पनि हुनसक्यो, त्यो पोइन्टमा बन्ने हाम्रो सपोर्ट अथवा रेसिस्टेन्स चाहिँ एकदमै भयङ्कर रूपमा काम गर्छ। हजुरलाई म अहिले देखाइदिन्छु होइन। म एकचोटि हजुरलाई डाइरेक्ट त्यसैमा गएर चार्टमा गएर बुझाउनेछु। जस्तै यहाँ हेर्नुहोला होइन, मैले यहाँनिर एउटा चार्ट कोरेको छु, यो नेप्सेकै हो। अब यसमा चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि यहाँ मजाले हेर्नुहोला। जस्तै यदि हामी अप ट्रेन्डमा छौँ भने अप ट्रेन्डमा त प्रायः के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै प्राइसहरू यसरी जान्छ, सानो सानो डिग्रीमा ब्याक हुँदै पुल ब्याक हुँदै पुल ब्याक हुँदै जान्छ होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले बुझ्नुपर्ने कुरा, अब सबैमा चाहिँ पुल ब्याक भनेको चाहिँ जस्तै यहाँनिर त मैले सार्पली मुभ भएको देखाइरहेको हुन्छु नि, हरेक पोइन्टमा चाहिँ अब यसरी सार्पली मुभ हुन्छ भन्ने हुँदैन क्या, कुनैमा यसरी पनि जान सक्छ, यसरी जान्छ, एक कुनै कुनैमा चाहिँ एकदमै भोलाटाइल भएर जान्छ होइन, यसरी मुभ भइरहेको हुन्छ। हामीले यस्तो मोमेन्टमको सट्टा होइन, जुन पोइन्टबाट यो जुन मार्केट टर्न भएको बेला चाहिँ एकदमै सार्पली मोमेन्टम आएको छ नि, सार्पली भन्नाले सर्किट हान्ने खाले मुभ आएको छ नि, हो त्यस्तो पोइन्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर एउटा भनौँ न, यहाँनिर यदि प्राइस रिटेस्ट भएर आयो भने चाहिँ फेरि त्यहाँबाट चाहिँ माथि जाने सम्भावना एकदमै बढेर जान्छ। र यो पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि म हजुरहरूलाई डाइरेक्ट कुनै एउटा स्टकै लगेर देखाइदिन्छु। जस्तै सुरुमा एउटा सोनापुर भन्ने हेरौँ होइन, यहाँनिर त्यो पहिले नै त्यही क्राइटेरियाहरू भनेको थियो। अस्तिको लास्ट एपिसोड त हजुरहरूले हेर्नुभयो होला, त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि सपोर्ट भनेको कुनै यस्तो पोइन्ट जसमा चाहिँ स्विङ लो फर्मेसन हुनु पर्यो र त्यसको यो बिचको यो जुन रेन्ज हुन्छ, यो जुन यहाँदेखि यहाँसम्मको रेन्ज, त्यसलाई चाहिँ हामीले सपोर्ट भन्छौँ भनेर भने। अब के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु है त, यो सोनापुरको केसमा चाहिँ के भएको थियो भन्दाखेरि लगभग लगभग एउटा राम्रो सार्प र्याली आएपछि मार्केट डाउन भयो। मार्केट डाउन भएपछि के भयो भन्दाखेरि यो जुन पोइन्ट छ यो स्विङ एउटा लो भयो होइन। स्विङ लोमा चाहिँ के भयो भन्दाखेरि स्विङ लो पछि एउटा सार्प मोमेन्टम आएछ। मैले अघि जुन भने नि सार्प मोमेन्टम भनेको सर्किटवाला मुभ हुनु पर्यो, त्यहाँ बिस्तारै ढिलो ढिलो 1% 2% मुभ भएर हुँदैन, सर्किट हान्नु पऱ्यो एक दुईवटा सर्किट होइन। त्यस्तो मुभमा चाहिँ अब यहाँ एउटा सर्किट दुईवटा सर्किट त हान, त्यसपछि पनि माथि मुभ भयो। कहाँसम्म गएको थियो भन्दाखेरि 402बाट लगभग लगभग 575सम्म गयो। यो पोइन्टमा हाम्रो के थियो, एउटा सपोर्ट थियो। यहाँदेखि यहाँसम्म हेरौँ, यहाँदेखि यहाँसम्म हेरौँ होइन, एउटा सपोर्ट थियो। अब यो अलिकति ठुलो रेन्जको सपोर्ट भयो नि त, त्यही भएर हामीले यसलाई डेलीको सट्टा अब हामीले आवरलीमा गएर जुन पोइन्टमा यो टर्न भएको थियो त्यसैलाई हामी कन्सिडर अलिक मजाले सिन्थेसाइज पनि गर्न सक्छौँ होइन। अब जसले आवरलीमा जाने भने त अलिकति सपोर्ट यो भयो नि त, लास्टको डिफेन्डिङ एरिया। अब यहाँ हेर्ने हो भने अब हेरौँ है त, किन यहाँबाट चाहिँ के भयो भन्दाखेरि हेर्नु, यो पोइन्टमा आउने बित्तिकै मार्केट फेरि एकदमै सर्किटवाला मुभ दियो। किन मुभ दियो भन्दाखेरि सुन्नु है त, जब मार्केटले यहाँनिर यसरी एउटा कुनै पनि टर्निङ पोइन्टमा आएर सर्किटवाला मुभ दिएको हुन्छ, यो जुन सर्किटवाला मुभ हुन्छ यो प्रायः रिटेलरले ल्याएका हुँदैनन् क्या, यो कुरा बुझ्नु होला। जुन पनि कुनै पनि टर्निङ पोइन्टबाट एउटा सार्प मुभ आएको हुन्छ, सार्प मुभ प्रायः जसो रिटेलरको हातमा हुँदैन ल्याउने, त्यही पनि यो सोनापुर त अलिकति मिड साइज लार्ज साइजै जस्तो छ कम्पनी पनि। त्यही भएर जो मान्छेले यो पोइन्टमा किने नि, सुन्नु है त, जो मान्छेले यो पोइन्टमा किने तिनीहरूको सायद तल पनि एकुमुलेट हुनु थियो होला अथवा अझै माथि लग्नुपर्ने थियो होला। त्यही पोइन्टमा उनीहरूले एकदमै सार्प टर्न गरायो क्या। अब जसरी अब सार्प टर्न पछि जुन जब यो पोइन्टमा फर्स्ट टाइम रिटेस्ट हुन आयो, यो पोइन्टमा चाहिँ उनीहरूको के भयो भन्दाखेरि उनीहरूले जुन मान्छेले यहाँनिर मुभ गराएको थिए उनीहरूको यहाँनिर एउटा ठुलो लाइन अफ अर्डर चाहिँ अब उनीहरूको यदि यो पोइन्टभन्दा तल गयो भने उनीहरूको लसमा जान थाल्छ क्या। भनेको यो पोइन्टमा चाहिँ एउटा ठुलो लाइन अफ अर्डरहरू उनीहरूले किनेका छन् भने यदि यो पोइन्टभन्दा तल जान थाल्यो भने त उनीहरूलाई लस भयो। त्यही भएर त्यस्तो बेला चाहिँ सार्प मोमेन्टम आएछ भने उनीहरूले एटलिस्ट केही सेयर किनेर भए पनि यो पोजिसनलाई डिफेन्ड गर्न खोज्छन् क्या। डिफेन्ड भन्नाले त्यो भर्सक उनीहरूको डब्लुएसिसी प्राइस यही रेन्जमा छ भने यो रेन्जभन्दा चाहिँ मुनि नजाओस् भनेर भन्न खोज्छन्। अनि त्यही भएर उनीहरूको अझै पनि यो क्राइटेरिया फुलफिल भइसकेको छैन र उनीहरूले अझै पनि सप्लाई दिन सकेका छैनन् भने जब यो पोइन्टमा चाहिँ सपोर्ट फेरि बन्न आउँछ अथवा मार्केट त्यो लेभलमा आउँछ, त्यही लेभलमा चाहिँ फेरि एउटा सार्प मोमेन्टम आउने टेन्डेन्सी बेसी हुन्छ। हजुरले बुझ्नुभयो होला। अब यहाँनिर अब अस्तिको केसमा मैले सपोर्ट भनेको कसरी आइडेन्टिफाई गर्ने भनेर भनेको थिएँ होइन, त्यसलाई अलिकति हामीले आवरलीमा गएर यो गरेका छौँ होइन। यो केस चाहिँ बुझ्नुभयो होला। अब जस्तै यहाँ पोइन्टमा पनि यहाँनिर पनि एउटा सपोर्ट चाहिँ थियो, तर यो सपोर्ट पछि किन माथि मार्केट गएन भन्दाखेरि हेर्नु त यहाँनिर हेर्छ भने लगभग लगभग यो एरियामा पनि आवरलीमा हेर्नु भने यतातिरको एउटा सपोर्ट बन्छ होला, तर यो सपोर्टमा चाहिँ किन मार्केट माथि गएन भन्दाखेरि यो सपोर्ट जुन सुरुको अलिकति यहाँनिर हल्ट भएको थियो नि त्यति बेला यो सपोर्टले प्राइसलाई माथि लग्नै सकेको थिएन क्या। त्यो सपोर्टले मात्र एकदम मजाले काम गर्छ जुन सपोर्टबाट चाहिँ प्राइस एकदमै हुत्तिएर माथि गएको हुन्छ। त्यो पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन अपरेटर्सहरू छिर्या हुन्छ नि कुनै न कुनै पोइन्टमा त छिर्नुपर्छ, उनीहरूले आफ्नो सेयर्सलाई एकदमै ऱ्यापिड रूपमा तान्न थाल्छन् क्या त्यति बेला चाहिँ। हो त्यस्तो बेला तान्न थालेपछि त्यो पोइन्ट चाहिँ अब अन्तिम पोइन्ट हुन्छ उनीहरूलाई डिफेन्ड गर्नको लागि। त्यही डिफेन्ड गर्नको लागि उनीहरूले चाहिँ फेरि यही पोइन्टमा आउँदाखेरि पछि प्राइस तान्ने गर्छन्। त्यही भएर हजुरले यो देखेर चाहिँ अब यो यहाँबाट सार्प मोमेन्टम आएको छ, त्यसपछि यो पोइन्टमा फर्स्ट टाइम मार्केट आउँदाखेरि यहाँनिर यो सपोर्टमा किन्नु भएको भए चाहिँ हजुरको एउटा लगभग माथि जाने चान्स सम्भावना बेसी भएर जान्थ्यो। बुझ्नुभयो नि। अब पहिलोबाट फर्स्ट टाइम आएको सपोर्टमा जुन यो फर्स्ट टाइम रिटेस्ट भइरहेको हुन्छ त्यस्तोमा मात्र किन्नु होला, दोस्रो टाइम तेस्रो टाइममा रिटेस्ट भएकोमा अलिकति एकुरेसी चाहिँ कम भएर जान्छ होइन। तैपनि अब हजुरहरूले पनि किन्नुभयो भने केही फरक चाहिँ पर्दैन, तर फर्स्ट टाइम जुन रिटेस्ट भएर आएको हुन्छ त्यति बेला उनीहरूलाई डिफेन्ड गर्ने एउटा एकदम ठुलो मौका हुन्छ होइन। त्यही भएर यहाँनिर उनीहरूले यहाँनिर डिफेन्ड गर्छन्। प्लस अर्को कुरा के हुन्छ भन्दाखेरि यस्तो जो मान्छेले थाहा पाइरहेको हुन्छ नि यो इन्टरनल कुराहरू चाहिँ उनीहरूको पनि यहाँ पोजिसन चाहिँ एड भइदिन थाल्छ क्या। अब भनौँ न कोहीले अपरेटर यसरी छिर्छ भन्ने थाहा पाइसकेपछि चाहिँ यस्तो पोइन्टमा चाहिँ अब के हुन्छ भन्दाखेरि ती मान्छेहरूले फेरि यहाँ किन्न थाल्यो भने पहिलो त उनीहरूले यताका मान्छेले जसले यहाँसम्म ताने उनीहरूले डिफेन्ड गर्दैछन्, दोस्रोमा चाहिँ अरूले मान्छेले यिनीहरूले डिफेन्ड गर्छन् भनेर फेरि अरू मान्छेको पनि डिमान्ड थपिँदैछ क्या। भनेपछि यस्तो पोइन्टमा चाहिँ आएर अब फेरि हाम्रो मार्केटको माथि जाने टेन्डेन्सी एकदमै बेसी भएर जान्छ। अब त्यसै गरी अब हाम्रो अर्को कुनमा छ भन्दाखेरि हामी यसलाई विकलीमा पनि गर्न सक्छौँ। अब एउटा कुनै हेरौँ न त, जस्तै पिएफएलहरू भन्ने हेरौँ, विकलीहरूमा पनि हेर्दा हुन्छ। अब यसलाई अरू कुनै टाइम फ्रेममा पनि हेर्दा भयो होइन। अब जस्तै विकलीमा हेरौँ कतै यस्तो केसहरू बनेछ कि छैन। यहाँनिर हेर्नु त के भयो भन्दाखेरि मार्केट एउटा मुभ आइरहेको थियो, मुभ आएपछि कन्सोलिडेसन भयो, यहाँ अलिकति देखिरहेछ।
कन्सोलिडेसन भइसकेपछि चाहिँ हाम्रो हाइज कहाँ बनाएको छ अनि लोज कहाँ बनाएको छ। लो चाहिँ यो क्यान्डलले बनाएको छ, यो ग्रिन क्यान्डलले, हाई चाहिँ यो रेड क्यान्डलले बनाएको छ। अब यसमा हामीले सपोर्ट अथवा रेजिस्टेन्स हेर्ने हो भने अब रेन्जमा जानु पऱ्यो हामीले त होइन, सरी, अब जस्तै रेन्जमा जानु पऱ्यो भने यो रेन्ज अब हाम्रो के भयो, एउटा स्ट्रङ सपोर्टको रेन्ज भयो क्या। किन स्ट्रङ भन्दाखेरि हामीले पहिलो कुरा त हायर डिग्रीमा हेरिरहेछौँ। यो स्ट्रङ हुनुको कारण छ क्या, किन भन्दाखेरि यो मुभ पछि, यो सपोर्ट पछि जुन मुभ आयो नि यो रिटेलरले ल्याउनै सक्दैनन् क्या, त्यही भएर स्ट्रङ भयो। सपोर्ट भनेको अब त्यो त्यस्तो एरिया जहाँ चाहिँ अब हाम्रो प्राइस आएपछि टर्न हुनसक्छ, माथिबाट तल आयो भने टर्न हुनसक्छ, यो त हजुरहरूलाई थाहा होला। अनि रेजिस्टेन्स भनेको चाहिँ यस्तो एरिया जुन चाहिँ तलबाट माथि गइरहेछ भने त्यहाँबाट फेरि माथिबाट तल फर्किन सक्छ होइन, भनेको अवरोध अनि त्यसपछि सपोर्ट दिने कामै हो क्या। रेजिस्टेन्स भनेको चाहिँ अवरोध, तलको सपोर्ट भनेको चाहिँ आधार दिने कामहरू गर्ने हो होइन, यिनीहरू दुइटाले। अब यसमा हामीले विकली हेरिरहेछौँ भने यो सपोर्ट चाहिँ अलिक स्ट्रङ सपोर्ट भयो क्या। यति बेला हेर्नु है त, यति नै बेला अब मैले यो सपोर्ट पनि युज गर्न सक्थेँ। कुन सपोर्ट भन्दाखेरि यहाँनिरको सपोर्ट पनि अब युज गर्न सकिन्थ्यो होला, यो सपोर्ट पनि हेर्नु त, सरी एकैछिन, यो सपोर्ट यो जुन रेड क्यान्डलले बनाएको छ नि यो सपोर्ट पनि युज गर्न सक्थेँ। तर किन गरिएन भन्दाखेरि विकली लेभलमा हेर्नुहुन्छ भने यहाँनिर यो सपोर्टमा जब माथि गयो प्राइस, सपोर्ट पछि जुन माथि गयो त्यति बेला के हो भन्दाखेरि यो प्राइसमा स्ट्रेन्थ थिएन क्या, हरेक पोइन्टमा अब यहाँ सेलिङ पनि आइरहेको थियो होइन, अनि त्यसपछि यसले धेरै माथि उछिट्याउन पनि सकेन। तर यही केसमा हेर्नु त यो जुन रेन्जको लो पछि यो जुन मार्केट उछिटिया छ त्यसमा जब फर्स्ट टाइम रिटेस्ट भएर आउँछ नि त्यसपछि यो उछिटिने चान्स एकदम बेसी हुन्छ क्या। अब के भयो भन्दाखेरि जुन मान्छेले, सुन्नु है त, जुन मान्छेले अब यो सपोर्टबाट लिएर माथि तानेका हुन्छन् तिनीहरूलाई यो पोइन्ट फेरि एउटा डिफेन्ड गर्ने एरिया भयो क्या। अनि पछि हेर्नु त 1800मा आएपछि फेरि लगभग लगभग यो स्टक पिएफएल भन्ने 280देखि लगभग लगभग 444 भनौँ न, धेरै 50% 60%भन्दा बेसीको रिटर्न दियो त्यही एउटा सपोर्टमा आएर। अब अरू सपोर्ट हजुरले युज गर्नुभएको भए चाहिँ त्यति कारगर नहुन सक्थ्यो भनेको बुझ्नुभयो होला के भन्न खोजेको भन्ने। अब पछि एउटा म यही सपोर्ट एन्ड रेजिस्टेन्सको कन्सेप्टमा एउटा फेयर भ्यालु एरियाको एउटा कन्सेप्ट पनि ल्याउँछु होइन, र त्यसलाई फेयर भ्यालु एरिया प्लस यिनीहरू कन्सेप्टहरूलाई इन्कर्पोरेट गर्नुभयो भने चाहिँ एकदमै हजुरहरूको एकुरेसी एकदमै हाई लेभलमा पुगेर जान्छ होइन। अब त्यसपछि अब पिएफएल भयो, यो भयो, सोनापुर देखाएँ। अब अर्को कुन भयो, एनटिसी भन्ने हेरिदिउँ। यो हाई क्यापै हो, हाई क्यापमा पछि काम चाहिँ गर्छ कि गर्दैन भन्ने जस्तो लाग्ला होइन हजुरहरूलाई। हाई क्यापमा पनि काम गरेको अब हजुरले यो प्र्याक्टिस गर्नु भने झट्टै पनि देखिहाल्नुहुन्छ क्या, झट्टै पनि हेर्न सक्नुहुन्छ। हेर्नु त किन कुन पोइन्टमा चाहिँ एउटा मार्केट सार्पली मुभ भएको छ पहिलो त्यो हेरौँ। पहिलो यहाँ यो पोइन्टबाट सार्पली मुभ भएको छ, त्यसपछि यो पोइन्टबाट सार्पली मुभ भएको छ, त्यसपछि यताको पोइन्टबाट पनि सार्पली मुभ भएको छ। अब त्यसपछि अब यताको पोइन्टमा त प्राइसै आएको छैन होइन हेर्नको लागि, यताको पोइन्टसँग पनि रिट्रेस भएन। अब अर्को भनेको सार्पली मुभ भएको भनेको त यो पोइन्टमा हो। अब यहाँनिर हेर्नुहुन्छ भने के भयो भन्दाखेरि अब हेर्नु हामी यसो सपोर्ट एन्ड रेजिस्टेन्स कोर्दै गरौँ। अब यहाँनिर विकली रेन्ज भनेको अलिकति ठुलो देखियो यहाँ, अब यसलाई अलिकति एडजस्ट गर्ने हो भने डेलीमा जाने हामीले केही छ र होइन, विकली रेन्ज त ठुलो देखियो। अब यसपछि यत्रो रेन्ज मलाई चाहिएन भन्नु भने डेलीमा जाने, डेलीको टर्निङ पोइन्ट हेर्ने कहाँनिर छ डेलीको टर्निङ पोइन्ट। अब यहाँनिर गएर यसो मिलाइदिउँ होइन, लगभग लगभग अब ल ल यतैतिर डेलीको ओभरअल रेन्ज यतैतिर राखिदिउँ। यो सपोर्ट एन्ड रेजिस्टेन्सलाई कन्सिडर गर्ने हो भने नभए तलतिर राखिदिए पनि हुन्छ अलिकति। यसलाई त एकदमै सानो छ रेन्ज होइन, डेलीको अनि विकलीको हेर्दाखेरि एकदम सानो छ, यतैतिर हेर्ने हो भने पनि हेरौँ। ल अब के भयो भन्दाखेरि अब यहाँनिर हेर्नु है त, यो एउटा विकलीको रेन्ज थियो, त्यसलाई हामीले एडजस्ट गऱ्यौँ डेलीमा। अब यो रेन्जमा आएपछि चाहिँ मार्केट किन फर्क्यो हेर्नु त, त्यो सपोर्ट चाहिँ सबैभन्दा स्ट्रङ छ भन्ने कसरी थाहा भयो त हामीलाई? किन भन्दाखेरि यो सपोर्टबाट सबैभन्दा सार्पली मार्केट बाउन्स भएको थियो। यो बिचमा पनि हेर्नु त यहाँनिर पनि त एउटा सपोर्ट त बनाएको थियो विकलीमा, अब यसलाई एडजस्ट गर्न सकिन्छ सानो टाइम फ्रेममा गएर। यो पोइन्टमा आएर चाहिँ त्यस्तो किन खासै बढेन भन्दाखेरि अब यति बेला अब अलिकति हाम्रो इन्डेक्सको पनि कन्फर्मेसन हेर्नुपर्छ। ओभरअल इन्डेक्स चाहिँ घटिरहेछ भने त्यति बेला चाहिँ अलिकति हाई लेभलमा भएको, हाई लेभल भन्नाले जुन स्विङ पोइन्टभन्दा यो 50%भन्दा माथिको लेभलमा यदि सपोर्टहरू बनिरहेछ भने त्यो ब्रेक भएर तल जाने सम्भावना अलिकति बेसी हुन्छ क्या। यो जुन चाहिँ यो कन्सेप्ट चाहिँ म हजुरहरूलाई फेयर भ्यालु एरियाको कन्सेप्टमा म हजुरहरूलाई सिकाउँछु होइन।
तर त्यही अनुरूप हेर्ने हो भने अझै यो अझै क्लिन सपोर्ट चाहिँ होइन, किन भन्दाखेरि योभन्दा अगाडि पनि मुभमेन्ट आएको छ। ओरिजिन अफ the सबैभन्दा बिगेस्ट मुभमेन्ट जहाँबाट स्टार्ट भइरहेछ नि त्यो पोइन्टलाई हेर्नुपर्छ क्या हामीले। त्यसपछि आयो मार्केट तल झरो, यो पोइन्टमै आएर किन बस्नुको कारण किन थियो भन्दाखेरि यहाँदेखि जसले यो उचाले कोही न कोही अपरेटरले उचालेकै हुन्छन्। अब अपरेटर एउटा मान्छे हुन सक्यो होइन, कुनै अब संस्थाहरू हुन सके, म्युचुअल फन्डहरू हुन सके, कुनै अब ब्याङ्कहरूलाई त्यो इन्भेस्ट अथवा ट्रेड गर्न दिन्छ भने नेपालको केसमा त त्यस्तो खासै छैन, तिनीहरू पनि हुन सक्छन् होइन, एचएनआइजहरू हुन सक्छन् होइन। तिनीहरूले अथवा एक अथवा ग्रुप कोहीले यो मुभमेन्ट ल्याएकै हुन्छन् क्या। नभए रिटेलरको हातमा यत्रो मुभमेन्ट ल्याउने क्षमता हुँदैन, यो कुरा चाहिँ बुझ्नु होला। उनीहरूले कहाँबाट मुभमेन्ट स्टार्ट गरे, यो पोइन्टबाट मुभमेन्ट स्टार्ट गरे नि, त्यही भएर उनीहरूको अब लाइन अफ डिफेन्स भनेको चाहिँ यो हुन्छ क्या, अन्तिम लाइन अफ डिफेन्स भनेको यो हुन्छ। जब यहाँ आयो यो सपोर्टबाट एकदमै मार्केट हुत्तेर गयो। त्यसै गरी अब सानो सानो पोइन्टमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, अब यहाँनिर पनि हेर्न सक्नुभयो। अब जस्तै यो पोइन्टबाट पनि सार्पले मुभ भएको छ नि, अब पछि भविष्यमा यदि यो पोइन्टमा कोहीले मार्केट अब यहाँ त अहिले ट्रेड हुन आइसकेको छैन, जस्तै अब यो पोइन्टबाट हेर्नुहुन्छ भने एकैछिन यो त अलिकति ठुलो रेन्ज भयो, हल्का डेलीमा गएर हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। यो पोइन्टमा फर्केछ भने यहाँबाट रिटर्न हुने चान्स चाहिँ एकदमै बेसी भएर गइदिन्छ क्या। हजुरले बुझ्नुभयो होला यो कन्सेप्ट। अब चाहिँ हामी अर्को कन्सेप्टतिर लागौँ होइन, जस्तै बिग प्लेयर्स फुटप्रिन्ट्स भनेर हजुरहरूले हेर्नुभयो। यो बिग प्लेयर्स फुटप्रिन्टको कुरा भनेको चाहिँ यही हो होइन। हजुरले यो पढ्नु होला मजाले, मैले जे कुरा अहिले अगाडि भने त्यही कुरा हो। अब त्यसपछि अब यहाँनिर अर्को कन्सेप्ट भनेको चाहिँ हाम्रो number of times support and resistance is tested भनेर भनिएको छ। अब हजुरहरूले अहिलेसम्म सुन्दै आउनुभएको कुरा भनेको चाहिँ के हो भन्दाखेरि जतिचोटि सपोर्ट अनि रेजिस्टेन्स टेस्ट भइरहेको हुन्छ त्यति नै त्यो स्ट्रङली त्यो सपोर्ट एन्ड रेजिस्टेन्सले काम गर्छ भनेर हजुरहरूले एकदम सुन्नुभयो होला। तर यो चाहिँ one of the most biggest misconception हो भनेर म भन्छु होइन। अब हजुरहरूलाई यो अलिकति यसरी देखाइदिउँ, यहाँ मैले यसरी आधा उधी मात्र खोलेर छु। जस्तै अब higher the number of time support and resistance is tested stronger will be that support and resistance भनेर भनिएको छ होइन। त्यो चाहिँ हुँदैन क्या प्रायः जसो। किन भन्दाखेरि अब कुनै पनि सपोर्टहरूलाई हजुरहरूले हेर्नुहुन्छ भन्दाखेरि यहाँनिर हेरौँ, जस्तै कुनै पनि सपोर्टहरूले एकदम मजाले काम गर्छ भने त्यहाँनिर के देखिन्छ भन्दाखेरि यो सपोर्टमा आउने बित्तिकै प्राइस चाहिँ माथि भागेर जान्छ क्या। यसरी प्रायः त्यो सपोर्टतिर फेरि मार्केटले टेस्ट गर्नै आउँदैन। यदि कुनै पनि सपोर्टमा मार्केटले कन्टिन्युसली आएको आइछ, टेस्ट गर्न आएको आइछ भने त्यो सपोर्ट चाहिँ विक भएर जान्छ। अथवा यसलाई हामीले सपोर्टमा मात्र कन्सिडर नगरेर होइन, कुनै पनि रेजिस्टेन्स चाहिँ स्ट्रङ रेजिस्टेन्स छ भने पहिलोचोटि एउटा रेजिस्टेन्स बनायो, त्यसपछि दोस्रो चोटिबाट यहाँनिर टेस्ट हुने बित्तिकै यो तलतिर यसरी मुभ हुन थाल्छ क्या। यदि त्यो रेजिस्टेन्स स्ट्रङ छैन भने के गर्छ भन्दाखेरि यहाँनिर तल आएको स्टक फेरि माथि आउँछ, फेरि तल आउँछ, माथि आउँछ, भनेको नम्बर अफ टाइम्स यो रेजिस्टेन्समा टेस्ट भएको भइगर्छ क्या। हामी चाहिँ स्ट्रङ छ भन्छौँ होइन, तर यो स्ट्रङ भएन नि। कसरी स्ट्रङ भयो? यो स्ट्रङ भएको भए त मार्केट त तल झार्नुपर्ने हो रेजिस्टेन्सले। अनि यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि अब यो मार्केट चाहिँ लगातार अब रेजिस्टेन्सहरूमा टेस्ट भइरहेछ भने त्यो रेजिस्टेन्स विक भएर मार्केटको टेन्डेन्सी चाहिँ के हुन्छ भन्दाखेरि माथि जाने हुन्छ। त्यसै गरी कुनै पनि एउटा सपोर्टमा मार्केट कन्टिन्युसली टेस्ट भइरहेछ भने त्यो सपोर्ट ब्रेक भएर तल जाने चान्स बेसी भइदिन्छ क्या। अब यो कतिचोटि हो भनेर हामीले भन्छौँ भने यहाँनिर हेर्नु होला, मैले अलिक मजाले राखिदिएको छु। अब यहाँनिर एउटा यही कुरा हो मैले लेखेको। अब के हुन्छ भन्दाखेरि हाम्रो जुन सपोर्टमा चाहिँ पहिलो र दोस्रोचोटि टेस्ट गरिरहेको हुन्छ त्यति बेला चाहिँ हामीले लिन सक्यौँ, तर दोस्रोचोटि भन्दा पनि तेस्रोचोटि चौथोचोटि अब सपोर्ट एन्ड रेजिस्टेन्समा टेस्ट गरिरहेछ भने त्यो सपोर्ट एन्ड रेजिस्टेन्सलाई हामीले कन्सिडर गर्नु हुँदैन भन्न खोजेको हो क्या। अब कस्तो हो भन्दाखेरि अब म यसलाई अलिकति चार्टमै लगेँ। अब जस्तै एउटा सपोर्ट बनायो अरे, सपोर्ट बनाएपछि पहिलोचोटि टेस्ट गऱ्यो, ओके छ, यहाँनिर हजुरहरूले कन्फर्मेसन लिएर यहाँनिर हेर्न सक्नुभयो होइन। अनि त्यसपछि अब ठिकै छ। अब त्यसपछि हजुरहरूले के भयो भन्दाखेरि दोस्रोचोटि टेस्ट गऱ्यो भने यहाँनिर पनि हजुरहरूले के गर्न सक्नुभयो भन्दाखेरि यहाँ दोस्रोचोटिमा पनि ट्रेड लिन सक्नुभयो। अब तर तेस्रो अथवा चौथोचोटि आइरहेछ भने यसमा चाहिँ ट्रेड नलिनु क्या, किन भन्दाखेरि ब्रेक भएर जाने सम्भावना बेसी हुन्छ भनेर भनेको। अब यसमा चाहिँ अब के छ भन्दाखेरि अघि एनटिसीकै इक्जाम्पल हेर्नुहुन्छ भने पनि यहाँनिर हेर्नु होइन, एनटिसीमा त्यही केसहरू रिपिट भएको देखिन्छ। जस्तै म अलिकति विकलीमा लगिदिएँ यसमा हाम्रो पहिलेको स्ट्रङ सपोर्ट एकैछिन एउटा स्ट्रङ सपोर्ट जस्तो देखिएको थियो होइन। अब हजुरहरूले यसलाई म्यानेज गर्न सक्नुहुन्छ डेलीमा गएर। स्ट्रङ सपोर्टमा आयो अनि त्यसपछि यहाँनिर टेस्ट भयो। टेस्ट भइसकेपछि ल पहिलोचोटिमा हामी किन्न सक्यौँ, दोस्रोचोटिमा पनि किन्न सक्यौँ, तेस्रोचोटि फर्केर आयो यो सपोर्टमा आएन नि, माथितिरै बस्यो भनेको यो बिचको रेन्जमा आएन भनेपछि हाम्रो यो सपोर्टले काम गरेको जस्तो देखियो। अब यही पोइन्टमा चाहिँ यही तल्लो लेभलमा चाहिँ आएर तेस्रोचोटि अथवा चौथोचोटि आएको भए तल जाने टेन्डेन्सी बेसी हुन्थ्यो क्या। तर के छ भन्दाखेरि यो सपोर्टले त काम गर्यो। अब माथिको रेजिस्टेन्स हेर्नु त, रेजिस्टेन्स हेर्छौँ भने सुरुको अलिकति रेजिस्टेन्स, अब हाम्रो यसलाई म कलर चेन्ज गरिदिन्छु, रेड बनाइदिन्छु रेजिस्टेन्सलाई है त, हेर्दै जानु। जस्तै यदि यो रेजिस्टेन्सलाई चाहिँ हामीले कन्सिडर गरेको भए यो रेजिस्टेन्समा अलिकति रेन्ज ठुलो छ होइन, हजुरले यसलाई डेलीमा गएर बनाउन पनि सक्नुभयो। डेलीमा गएर गर्ने हो भने कहाँसम्म जान्छ भन्दाखेरि लगभग यहाँसम्म गयो ल है त। अब यसलाई हामीले विकलीमा गरौँ। अब हेर्नु त यो रेजिस्टेन्समा चाहिँ पहिलोचोटि बनेको रेजिस्टेन्स पहिलोचोटि आयो, दोस्रोचोटि आयो, दोस्रोचोटि आइसकेपछिसम्म हजुरले यहाँनिर तल किन्नुभएको भए माथि सेल गर्न सक्नुहुन्थ्यो रेजिस्टेन्सलाई हेरेर। तर तेस्रोचोटि आउँदाखेरि चाहिँ अब अलिकति डराउनु पऱ्यो क्या, किन भन्दाखेरि सपोर्टमा चाहिँ गइरहेको छैन, रेजिस्टेन्समा गइरहेछ, अब यसलाई तोड्ने त होइन भनेर डराउनु पऱ्यो। तेस्रोचोटि पनि आयो, पहिलो दोस्रो तेस्रो, अनि त्यसपछि चौथोचोटिमा चाहिँ मार्केटले यो रेजिस्टेन्सलाई ब्रेकै हान्यो क्या, ब्रेक हानेर माथि गयो अनि त्यसपछि तल टेस्ट भयो। भनेपछि त्यही कुरा हो होइन हजुरहरूले बुझ्नुपर्ने भनेको चाहिँ। अनि यहाँनिर चाहिँ अब हजुरहरूले यो कुरा कतिको बुझ्नुभयो एकचोटि भन्नु होला कमेन्टमा, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला होइन। अनि यसलाई हजुरहरूले स्क्रिनसट गरेर अब नोट गर्दा पनि हुन्छ, पछिलाई काम लाग्न सक्छ। यो चाहिँ मैले प्रायः आफ्नै अब्जर्भेसनको कुरालाई नोट गरेको हो होइन, कसैबाट सिकेको ओरेको होइन, तर एकदमै मजाले इफेक्टिभली काम गर्छ। जुन मैले अगाडिको कन्सेप्ट भनेको थिएँ नि हजुरलाई यो बिग प्लेयर्स फुटप्रिन्ट्सको बारेमा, त्यो एकदमै सार्पली मोमेन्टम भएको एरियालाई चाहिँ हजुरले टार्गेट गर्नु भने हो, त्यस्तो पोइन्टलाई चाहिँ हजुरले टार्गेट गर्नुभयो र त्यो पोइन्टमा मात्र किन्नु भने पनि हेर्नु हो, हजुरको एकुरेसी एटलिस्ट 70%सम्म जान्छ, 70-80%सम्म जान्छ। अरू कुनै सपोर्ट नहेर्नु, त्यस्तो सपोर्ट मात्र हेर्नु जसबाट चाहिँ मार्केट रन हुँदाखेरि एकदमै सार्पली बाउन्स भएको छ, त्यस्तो सपोर्ट अथवा रेजिस्टेन्सलाई हेर्नु र काम गर्नु हो भने चाहिँ हजुरको एकुरेसी बढेर जान्छ होइन। ल अब आजलाई यति नै गरौँ। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।